हामीले भाग 1 र 2 मा आसनहरू गरेका छौँ। पहिलो भागमा 7वटा आसन छ र दोस्रो भागमा 6वटा, दुईटा 13वटा आसनहरू छ। पिजिडिईको कोर्सभित्रको दुईटै भागले 13वटा आसन हाम्रो सिलेबसमा कोर्स अफ स्टडीमा समावेश गरिएको छ। अब तेस्रो भागमा मैले आज यो प्राणायामसित नाडी शोधन भनेर गरिरहेको छु। र यो नाडी शोधन भनेको हाम्रो 72,000, हाम्रो मानव शरीरमा 72,000 नाडी छन् र तिनीहरूको शुद्धिकरण गर्ने कुराहरू चाहिँ यसमा पर्दछ। अब त्यो भित्र अब अनुलोम विलोम, अनुलोम विलोम सबैले गर्न मिल्छ। उच्च रक्तचाप भएको, न्यून रक्तचाप भएको जसले पनि गर्न मिल्छ, गर्भवती भएको महिलाले सबैलाई गर्न मिल्छ, पेटको अपरेसन गरेकोले, तर बिस्तारै गर्नुपर्छ। लो प्रेसर छ भने अब उसले छिटो छिटो गर्ने हो, हाई प्रेसर छ भने बिस्तारै गर्ने हो, अपरेसन पेटको त्यस्तो छ भने बिस्तारै गर्ने हो। अलिक विधि मिलायो, प्रक्रिया मिलायो भने हुन्छ। सबभन्दा पहिला मैले के गर्छु त, अब यो अनुलोम विलोम, अनुलोम विलोम गर्दा बुढी औँलाले यो यताको दाहिने थुन्ने, यो दुईटाले यताको थुन्ने, के गर्ने, देब्रेबाट तान्यो होइन भित्र, अब लामो सास तान्ने, मेरुदण्ड सिधा। अब यो दुईटै बन्द गर्यो, यसले दाहिनेबाट फाल्यो, फेरि दाहिनेबाटै तान्यो, अब बुढी औँलाले बन्द गर्यो, दाहिनेबाट फाल्यो, देब्रेबाट, फेरि देब्रेबाटै तान्यो, अब बन्द, दाहिनेबाट फाल्यो, दाहिनेबाट फेरि तान्यो, फेरि दाहिने बन्द, देब्रेबाट फाल्यो, देब्रेबाट तान्यो, दाहिनेबाट फाल्यो। लामो प्रक्रिया निरन्तर रूपमा गरिरहेको। यो त भयो हाम्रो अनुलोम विलोम। त्यसपछि दोस्रोमा छ हाम्रो यो भस्त्रिका। भस्त्रिका भनेको लामो सास लिने, लामो फाल्ने, सजिलो गरी बस्ने। हामीले पद्मासनमा, सिद्धासन, सुक्कासन, जुन आसनमा बस्दा नि हुन्छ। घुँडाको समस्या छ भने सिधै यसरी तानेर बस्दा पनि हुन्छ, यसरी गर्दा नि हुन्छ, कुर्सीमा बसेर गर्दा नि हुन्छ, यो केही फरक पर्दैन। अलि गर्दा राम्रो हो, त्यो गर्दा हुन्छ श्वास प्रश्वास। अब भस्त्रिका, भस्त्रिका भनेको सिधा मेरुदण्ड मुद्रामा यसरी बस्ने, लामो सास लिनु होला, लामो बिस्तारै, जति लामो जति समय लिएर हामीले सास तान्यौँ त्यति लिएर बाहिर खाली गर्ने, फाल्ने। हो, लामोले निरन्तर रूपमा 2 मिनट, 3 मिनट, 4 मिनट, 5 मिनट हामीले कति गर्न सक्छौँ यो गर्ने हो। अब त्यसपछि अब हाम्रो भस्त्रिका भयो। भ्रामरी, भ्रामरी भनेको भ्रामरी र कपालभाती दुईवटा मात्रै छ हाम्रो यो उसमा राखेको होइन प्राणायामभित्र। अब भ्रामरी भनेको भमराको जस्तो आवाज निकाल्ने, यो दुईवटा औँलाले निधार हामी थिच्ने, बाँकी भनेको यो बुढी औँलाले यो सानो कान, यो दुवै कान यो बन्द गर्ने, यो यसरी। अब यो दुईवटा औँलाले यता, चोर औँलाले यो, अनि यो अरू यो 3 औँलाले हाम्रो यो आँखा बन्द गर्ने यो, अनि यो बुढी औँलाले हाम्रो सानो कान बन्द गर्ने, गर्ने लामो सास। यो ल हेर्नुहोस् है, यो भ्रामरी। यसलाई निरन्तर दिने, भित्रभित्रै सास गर्ने हो, बाहिर होइन। लामो सास गर्ने यो भयो हाम्रो भ्रामरी। अब कपालभाती। अब अलिकति अब के गर्ने, अघि भने जस्तै यो नाकबाट सास फाल्ने, पेटभित्र लैजाने। कसरी भन्दा यो गर्ने तरिका, जसरी हामीले सिगान फाल्दाखेरि जे प्रक्रिया अपनाउँछौँ नि, ठिक गर्दाखेरि पेटभित्र जान्छ, सेम प्रक्रिया, सेम प्रोसेस सेम हो यो। हो, यो ल हेर्नुहोस् हो।
प्रेसर हुनेले बिस्तारै गर्ने, पेटमा अपरेसन गरेको उसले नगर्ने, किनभने यसले समस्या निम्त्याउन सक्छ। निरन्तर रूपमा हामीले यो गर्नुपर्छ। यति भएपछि हाम्रो यो चौथो तेस्रो भाग पनि हाम्रो यो सकियो, यो उसको तेस्रो भाग पुरा भयो।